हिजो सामाजिक सञ्जालमा दिल निशानी मगरको एउटा स्टाटसले सामाजिक सञ्जालमा भू–कम्प नै ल्यायो। स्टाटस के थियो तपाईहरुलाई म सुनाउँछु है त, राम्रोसँग तपाईहरु सुन्नुहोस् र तपाईहरु पनि पढ्न सक्नुहुन्छ। यहाँ म तपाईहरुलाई राखिदिन्छु त्यो स्टाटस के थियो भनेर, तपाईहरु अन्तिमसम्म सुन्नु होला है त। ल सुनाउँछु है त। बाहुनले विभेद गर्यो भन्छ है, बाहुनले विभेद गर्यो भन्छ, तर यति बेला हर्क र कुलमानको नाममा राई लिम्बू तामाङ सामाजिक सञ्जालमा एक आपसमा झगडा गरेर पनौती नै लगाएर। ल हेर्नुहोस् त, हुन पनि हो, सामाजिक सञ्जालमा अहिले जातको नेता बनाइराखेको छ भनेपछि सामाजिक सञ्जालमा कुलमान घिसिङ र हर्क साम्पाङको यो विभेद सामाजिक सञ्जाल एक आपसमा झगडा गरेर राई लिम्बू मगर समुदाय चाहिँ एक आपसमा लडिरहेको छ। यो विभेद चाहिँ अब होइन, अब धरानका मेयर चाहिँ अब राई पर्यो, अब कुलमान घिसिङ तामाङ पर्यो, यो जातको नेता बनाएका छन् भन्दैछ है। अनि त्यसपछि पख्नुहोस् है, त्यो पख्नु है, एक आपसमा झगडा गरेर पनौती नै लगाएका छन्। राष्ट्रिय नेता बनाउनु पर्नेलाई यिनीहरूले जबरजस्ती, राष्ट्रिय नेता बनाउनु पर्ने ठाउँमा यिनीहरूले जबरजस्ती जातको नेता छन्। भन्दा पिर पर्ला, भन्दा पिर पर्ला। साँच्चीकै भन्ने हो भने यिनीहरूले अहिले जति पनि जबरजस्ती नेता चाहिँ यिनीहरूले कस्तो भनेको छ भने, दिल निशानीको यो स्टाटस मलाई तपाईँहरूमा सेयर गर्न मलाई तपाईँहरूलाई मैले यहाँ राखिदिएको छु। साँच्चीकै भन्ने हो भने भन्न चाहिँ यथार्थ कुरा यही नै हो। अहिले जति पनि हर्क र कुलमानको यो विवादित कुरा पनि यही हो। अहिले राष्ट्रिय नेता बनाउनु पर्ने ठाउँमा, अहिले गौरव गर्नुपर्ने ठाउँमा यी दुवैलाई चाहिँ अहिले एक आपसमा चाहिँ लडाएको छ। यिनीहरूलाई कसरी हुन्छ मिलाउनु छैन, यिनीहरूलाई एक आपसमा चाहिँ टुक्र्याएको छ, छुट्याएको छ। भन्न खोजेको यही हो। यो दिल निशानी मगरको यो स्टाटस तपाईँहरूलाई कस्तो लाग्यो पढ्नु होला र भिडियो सक्दो सेयर गरौँ साथीहरू। सबैले नेपाली कागजलाई फलो गर्नु भएको छ भने कृपया फलो पनि गर्नुहोला। दिल निशानीको यो स्टाटसले हिजो सामाजिक सञ्जालमा भू–कम्प नै ल्याएको थियो भनेपछि तपाईँहरूले पढ्नु भएको छैन, पढ्नु भएको छैन भने प्लिज धैर्य गर्नुहोस् र भिडियो सक्दो सेयर गर्नुहोस्, मजाले पढ्नुहोस् र तपाईँलाई लागेको कुराहरू चाहिँ प्लिज कमेन्ट गर्नु होला है त।